यौन सम्बन्ध राख्नको लागि 16 वर्ष पुरा भयो कि चाहिँ नानीले यौन सम्बन्ध राख्दाखेरिमा हाम्रो कानुन चाहिँ जाइ लाग्नु, कानुन जाइ लागेर आउनु हुँदैन। यिनीहरूले चाहिँ पूर्व पक्षमा गर्छन् र एउटा भनौँ न एउटा होनहार केटाको वास्तवमा एउटा नेपालको गौरवै भइसकेको मान्छे उनी आफूले चाहिँ अलिकति चुके, त्यति चुकाइ बापतमा उनले चाहिँ सजाय पाउने मात्र होइन, उनको क्यारियरै चौपट हुने र राष्ट्रलाई ठुलो क्षति हुने सम्भावना देख्छु।
पठाउँछन् जिन्दगी सजाय पाउनु
प्रेग्नेन्सीको लागि चाहिँ 18 वर्ष ठिकै हो, होइन भनेदेखि यौन सम्पर्क यौन सम्बन्ध राख्नलाई 16 वर्ष पुगेकाहरूलाई जुन हाम्रो कानुनले छुट दिएको थियो आजभन्दा 5 वर्ष अगाडिसम्म, त्यो चाहिँ ठिक थियो। त्यो चाहिँ पढाइतिर मन नलाउने, यता उता गर्नेहरू बल्ल बल्ल चाहिँ कहिले 2 वर्ष लगाएर चाहिँ म क्लास उक्लने। अब त्यस्ता चाहिँ पछि 8 कक्षामा चाहिँ म चाहिँ आफ्नो चाहिँ जम्मै विवरणहरू फारम भर्नु पऱ्यो नि 8 कक्षामा। त्यो फारम भर्न लाग्दाखेरि त अब त्यो चाहिँ जो चाहिँ बल्ल बल्ल चाहिँ कहिले 2 वर्ष लगाएर कहिले चाहिँ म चाहिँ बङ्क गरेर ऊ चाहिँ 17 वर्षमा चाहिँ बल्ल 8 कक्षामा आइपुगेको हुन्छ नि त। उसले हेर्छ सबैजनाले 13 वर्ष लेखिरहेछ, 13 वर्षको उमेर लेखिरहेछ अब भनेर उसको चाहिँ वरपर सबैले 13 वर्ष लेखेपछि उसले पनि अब 13 लेखिदिन्छ।
तेह्रै लेख्यो।
अब 13 लेख्यो, पछि आएर त के भयो त भने ऊ 21 वर्ष हुँदाखेरि पनि 18 वर्ष नपुग्ने भयो।
ए
अनि त्यहाँबाट त्यसको फाइदा लिएको कुराहरूको सुनेर एउटा पत्रकार भाइ चाहिँ केस स्टडीमा गयो र त्यहाँ गएर हेर्दाखेरि नभन्दै उसले चाहिँ भट्टाभट मुद्दा हाल्न थालेको। दुईवटा मुद्दा चाहिँ अदालतमा पुगिसकेको, दुईवटा मुद्दा, एउटा चाहिँ आफ्नै स्कुलको शिक्षक गणितको शिक्षक माथि र अर्को चाहिँ आफ्नो टाढाको नातेदार अर्जुन थापा भन्ने माथि उसले चाहिँ मजाले केस हालेको र अरू दुईटालाई चाहिँ केस हाल्न ठिक पारिराखेको।
ए अच्छा। हामीसँग यति बेला हुनुहुन्छ आनन्दराम पौडेल, जो राजनीतिक विश्लेषक हुनुहुन्छ, समसामयिक विषयमा आफ्नो कडा टिप्पणी राख्नुहुन्छ र धेरैले उहाँको टिप्पणीलाई रुचिका साथ हेर्नुहुन्छ। अब म उहाँसँग कुराकानी गर्नेछु। नमस्कार सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सन्दीप लामिछानेकै केस आयो फेरि पल शाहकै जस्तो होइन? पहिला तपाईँ पल शाहको विषयमा पनि आफ्नो धारणा राख्नुभएको थियो, यो घटनालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
होइन, ठ्याक्कै वास्तवमा भन्ने हो भने पल शाह र यिनको केसमा धेरै कुराहरू साम्यता छ। अब पल शाहको त अझ के पनि आएको थियो भने पल शाहको त्यो केस जुन प्रहरीमा चाहिँ जारी दर्ता भइरहेको बेलामा एउटा चाहिँ अडियो भिजुअल थिएन, अडियो चाहिँ भाइरल भएको थियो।
अडियो
हेर्नुहोस्, भाइरलै भएको थियो। त्यो चाहिँ कस्तो भनेदेखि उनको विरुद्धमा षड्यन्त्र गरेको होइन, षड्यन्त्र गरेको केही चाहिँ म त्यही चलचित्रकर्मी त्यही भित्रकै मान्छेहरूले, चलचित्र कलाकारहरू अब त्यही भित्रका मान्छेहरूले चाहिँ उनको विरुद्धमा चाहिँ ठुलै षड्यन्त्र गरिराखेको, षड्यन्त्रको तानाबाना बुनिराखेको। अरू त्यो षड्यन्त्रको तानाबाना बुनिराख्दाखेरि भइरहेको त्यो पल शाहलाई कसरी फसाउने, यसरी फसाउने, यसो यसो गरेर अझ यस्तो गर्न पाए अझ त्यो उम्किनै सक्दैन, अझ यसो गरेर भने त्यसलाई पानी पनि पिउनु पाउँदैन, यसरी फसाउनुपर्छ, त्यसलाई यसरी सिद्ध्याउनुपर्छ भनेर हाक्काहाक्की बोलिरहेको त्यो योजना बनाइरहेको त्यो चाहिँ अडियो चाहिँ म चाहिँ रेकर्ड भएको, त्यो रेकर्ड हामीले पनि सुन्यौँ भनौँ न। त्यसरी उनीमाथि भएका षड्यन्त्रको कुरा त्यो आयो भनेपछि ठुलै षड्यन्त्र भएर रहेछ भन्ने कुरा भयो एउटा कुरा। अब अहिले वास्तवमा सन्दीप लामिछानेको बारेमा चाहिँ अब त्यसरी उनको विरुद्ध षड्यन्त्र भएको भन्ने कुरा त आएको छैन। नआए पनि कुरा चाहिँ के छ भन्नलाई भने यो केस र त्यो केसमा चाहिँ नि उस्तै उस्तै किन मिल्दोजुल्दो छ भने पल शाह पनि अब चाहिँ म चाहिँ इमर्जिङ थिए, उनको चाहिँ वास्तवमा ख्याति बढ्दै थियो र एउटा चलचित्रकर्मीको हिसाबमा भन्ने हो भने अब यो पल शाहको जुन एउटा हाइट गेन गर्दैछ त्यो त राजेश हमालको हाइटमा पुग्ने भयो भनेर पनि भनेको थिएँ कि। अब त्यो सम्बन्धका चर्चा भएपछि मान्छेले ईर्ष्या डाहा पनि गरे होलान्, त्यो हिसाबले उनलाई कसरी फसाउने भनेपछि अब यसलाई फसाउने ठाउँ भेट्टाइयो, अब छोड्नु हुँदैन, यसरी जानुपर्छ भनेर अब त्यो त षड्यन्त्रको जम्मै आयो भने बाहिरै आएको कुरा भयो होइन, त्यो सबैलाई थाहा छ। तर अब यहाँ चाहिँ कसो देखिन्छ भन्नलाई भने यहाँ हाम्रो सोच्न पर्ने कुरा चाहिँ यस्ता मान्छेहरू जो मान्छेले चाहिँ मतलब एउटा राष्ट्रकै गौरवको रूपमा छन्, सन्दीप लामिछानेलाई एउटा राष्ट्रकै गौरवको रूपमा हेर्न थालेको थियो नेपाली जनताले। र अब चाहिँ म चाहिँ पल शाहको पनि के थियो भनेदेखि तिनको पनि चाहिँ फ्यानहरू नेपाली धेरै फ्यान, अब 30 लाख 40 लाख छ नि फ्यान, 40 लाख फ्यान उनका, त्यो चाहिँ म चाहिँ उनका फ्यान पेजमा जाँदाखेरि नै देखिन्छ होइन, फेसबुकको फ्यान पेजमा उनका फ्यानहरूको चाहिँ भरमार 40 लाख फ्यान पल शाहको। अब भनेपछि त्यो पनि त अब चाहिँ मतलब उनका मुटुको ढुकढुकी जस्तै भए, जनताले चाहिँ त्यत्रो चाहिँ मतलब माया गरेका मान्छे पल शाह। अब यस्तै अब यिनी त कुरै भएन, राष्ट्रिय अन्तर्राष्ट्रिय छवि नै बनाइसकेको सन्दीप लामिछाने।
सन्दीपको त अझ राम्रो।
अब अझै अब एउटा भनौँ न एउटा 24 वर्षकै उमेरमा त्यत्रो हाइट गेन गरेर राष्ट्रिय गौरव बनिसकेको र अन्तर्राष्ट्रिय छविसम्म बनाइसकेको मान्छे। अब हामीलाई समस्या कस्तो भइरहेछ भन्नलाई भने नि, अब यस्ता मान्छेहरू जसले चाहिँ राष्ट्रको गौरव भनेर भन्न थालिसकेको, जनताले माया गर्न थालिसकेको, जनताले एउटा उच्च स्थानमा उच्च हैसियतमा पुर्याइसकेको, एउटा जनताको चाहिँ म चाहिँ एउटा पपुलारिटी गेन गरिसकेको, जनताको चाहिँ एउटा जनप्रिय व्यक्ति भइसकेको मान्छेहरू जनताको मान्छे भयो नि, त्यो त पब्लिक फिगर भयो नि। पब्लिक फिगर भइसकेका मान्छेहरूले कमसेकम चाहिँ त्यो जनताले यत्रो उच्च स्थानमा राखेका छन्, मैले त्यसको लागि चाहिँ अलिकति आफ्नो पात्रता पनि सिद्ध गर्नुपर्छ। त्यस हुनाले मैले चाहिँ यस्ता चाहिँ म चाहिँ अलिकति लुज गर्न हुँदैन क्यारेक्टरको मामलामा। क्यारेक्टरको मामलामा लुज गऱ्यो भनेदेखि यहाँ फेरि म चाहिँ उही चाहिँ लुडोबाट चाहिँ म चाहिँ त्यो माथि माथि पुगिसकेँ, 98मा पुगिसकेको स्वाटै गरेर चाहिँ 4-5मा झरे जस्तै हुन्छ होइन भन्ने कुरा चाहिँ यो चाहिँ थाहा पाउँदा थाहा पाउँदै पनि हुन त अब यो एउटा कमजोरी हुन्छ।
तल जिरो जिरो।
जस्तो अब विश्वामित्र जस्तो भनौँ न साधक तपस्वी विश्वामित्र, तिनको चाहिँ म चाहिँ तपस्या चाहिँ म चाहिँ एकदम माथि माथि पुगिसकेपछि इन्द्रलाई चाहिँ के लाग्ने भने अब यो त यति तपस्या गरिसक्यो कि अब यसले त मेरो आसन इन्द्रासनै चाहन सक्छ, यसले इन्द्रासनै ताक्न सक्छ, ताक्यो भने छोडिदिनुपर्छ यति तपस्या गरिसकेकोलाई भने त म त नभएर हुन्छु भनेर भएन, यसको तपस्या भङ्ग गर्नु पऱ्यो भनेर अनि मेनकाहरूलाई भनौँ न, मेनकालाई चाहिँ त्यसो तपस्या भङ्ग गरेर आऊ भन्छ। अब एकदम सुन्दरी केटी होइन, मेनका साह्रै सुन्दरी, त्यहाँ गएर चाहिँ उसले उनको सुन्दरतामा मोहित हुन्छ र उनको तपस्या एकचोटि भङ्ग पनि हुन्छ नि त। भने जस्तै अब यहाँ त कस्तो भयो भन्नाले भने यो कुरा पाठ सिक्नुपर्ने के वास्तवमा।
यहाँ पनि त्यसो पल शाह, सन्दीप लामिछानेहरूको एउटा ध्यान थियो होइन, एउटा देशलाई माथिल्लो तहमा लग्ने अथवा विश्वमै चिनाउने, त्यो ध्यान चाहिँ भङ्ग गर्न खोजियो त्यसो भए।
अब यो त अलिकति आफैले पनि ख्याल गर्नुपर्ने कुरा हो। जसरी चाहिँ म चाहिँ विश्वामित्रलाई भनौँ न मेनका पठायो भन्दैमा अब उनी चाहिँ वास्तवमा त्यहाँ मोहित नभइदिएको भए, उनको सुन्दरतामा चाहिँ म चाहिँ आकर्षित नभएको भए उनको तपस्या त भङ्ग हुँदैन थियो। त्यहाँदेखि अब चाहिँ त्यो त उनको पनि कमजोरी रह्यो नि, त्यो कमजोरीबाट सिक्नुपर्ने, त्यसबाट लेसन लिनु पर्थ्यो कि विश्वामित्र जस्तोलाई त चाहिँ म चाहिँ सुन्दरी सुन्दरी अगाडि आइसकेपछि एउटा कलकलाउँदै सुन्दरी चाहिँ कन्या आइसकेपछि विश्वामित्र त चाहिँ म चाहिँ डगमगाउँदो रहेछन् भने हामी मनुष्य हौँ, हामीलाई चाहिँ म चाहिँ हामीले निकै सतर्क रहनुपर्छ भनेर आफै सतर्क हुनुपर्ने र यस्ता सुन्दरीहरूबाट यस्ता चाहिँ म चाहिँ हुन्छ नि अब चाहिँ म चाहिँ कतिपय अब यस्ताबाट बच्ने चाहिँ उनीहरूले नै ख्याल गर्नुपर्ने कुरा देखिन्छ।
तर त्यो पढेको हुनु पर्यो, विश्वामित्रको कहानी त पढेको हुनु पर्यो नि एटलिस्ट, होइन?
विश्वामित्रको मात्रै होइन, तपाईँको यता के छ भने अहिले आधुनिक इतिहासमा पनि धेरै छन् यस्ता केटीहरूको चाहिँ प्रयोग भएर केटीहरूको कारणले अब भनौँ न अब तपाईँको चाहिँ बेलायतको चाहिँ बेलायतकै इतिहासमा हेर्ने हो भने एउटा राजाको चाहिँ उहाँ ऊ नै भएन, राजाको चाहिँ राज्याभिषेकै भएन। के भयो भने उसले चाहिँ म चाहिँ त्यो फ्रेन्च कन्यासँग सुन्दरी थिइन् अनि त्यतिर भएपछि हुँदैन, हाम्रो राज परिवारको सदस्यले त्यसरी जथाभावी चाहिँ म चाहिँ कन्यासँग बिहा गर्न मिल्दैन मिल्दैन भनेर भनेपछि उनी त्यहाँ यति मोहित भएपछि बरु म राज्य गर्दैन त्यहाँ। यस्ता घटनाहरू त यी पनि नेपालमा पनि भएका छ, धेरै भएको छ। ए नेपालमा हाम्रो अगाडि अहिले आधुनिक इतिहासमा पनि हाम्रै पालामा पनि भएको छ मान्छेहरू।
भनेपछि सर सन्दीप लामिछानेकै दोष देख्नुहुन्छ यो केसमा चाहिँ?
अब हेर्नुहोस् यस्तो कुराहरूमा चाहिँ कस्तो छ भने अब हामीहरूको एउटा प्रवृत्ति एउटा चाहिँ डेभलप भइरहेको छ होइन। के छ भनेदेखि केटालाई नै चाहिँ म चाहिँ दोषी देख्ने, केटा नै खराब हो भन्ने, अब चाहिँ पितृसत्तात्मक भन्ने, अब पितृ भन्ने शब्द पनि गलत छ वास्तवमा। अनि यहाँ चाहिँ बलात्कार भनिदिने, एकैचोटि बलात्कार बलात्कार लगाउँछन्। अब त्यो पल्साकोमा चाहिँ बलात्कारै बलात्कार सुरुदेखि नै तपाईँको चाहिँ म चाहिँ त्यहाँनिर हेर्नु न मुद्दा बनाउँदैखेरि बलात्कार भनेर बनाएको थियो। मैले त आपत्ति पनि गरेँ, बलात्कार भन्ने शब्दमाथि मैले आपत्ति गरेको छु त्यो बेलामा पनि। बलात् भनेको बल प्रयोग गरिएको भने हो, कार भनेको कर्म, बल प्रयोग गरिएर गरिएको, बल प्रयोग गरिएको कर्म, बल प्रयोग गरिएर जबरजस्ती गरिएको चाहिँ कर्मलाई बलात् भनेको बल प्रयोग गरिएको, जबरजस्ती गरिएको, बलात्को अर्थ त्यो हुन्छ। कार भनेको कर्म, अनि बलात् कर्मलाई हो त्यो वास्तवमा यसरी हुनुपर्ने ठाउँमा जबरजस्ती गरेको देखिनुपर्छ भन्ने कुरा हो नि त, त्यो अर्थ हो त त्यो हो। तर यहाँ त के छ भने अब जबरजस्ती यहाँ हामी चाहिँ वास्तवमा जहाँ पनि लगेर त्यो चाहिँ बलात्कार हालिदिइहाल्यो, सजिलो ठान्यो। यो चाहिँ हाम्रो राज्यका अङ्ग प्रत्यङ्ग हाम्रो अनुसन्धान अधिकृतहरूले के गरे हो त्यो होइन, जहाँ पनि बलात्कार हालिदिन्छन्। अनि यो चाहिँ वास्तवमा यो अलिकति ऊ पनि छ होइन, यो पनि सोच्ने कुरा छ, ख्याल ख्यालको कुरा त छैन यसलाई होइन। अर्को कुरा चाहिँ के छ भनेदेखि जुन अब एउटा चाहिँ म चाहिँ घटना भयो, त्यस्तो घटना भयो, त्यस्तो घटना भएपछि दोषी चाहिँ पुरुषै हुनुपर्छ भनेर 100% दोषी पुरुषै हो र कन्यालाई चाहिँ मतलब केटीलाई चाहिँ चोखो बनाउनुपर्छ, उसलाई चाहिँ पवित्र बनाउनुपर्छ, उनलाई चाहिँ चोखै उम्काउनुपर्छ भन्ने किसिमको कुरा पनि हामी कहाँ छ कि हामी त्यसरी सोध्छौँ। हामी
आरोप लाउन बित्तिकै दोषी जस्तै भइसक्यो। जस्तो पल शाहले त सफाइ पाउनुभयो त्यो होइन, जबरजस्ती करनीमा त, तर जस्तो मेन स्ट्रिम मिडियाहरूले त उसलाई त दोषी नै करार गरे नि।
हो त, हो त, ए पुरै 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 पल्सा केही बाँकी राखेन होइन। अब अहिले सन्दीपको केसमा पनि अचम्म के लागिरहेछ भनेदेखि जसरी चाहिँ म चाहिँ पल्साको केसमा बलात्कारका बलात्कार भनेर अनुसन्धान अधिकृत प्रहरी अधिकृत कानुन चाहिँ म चाहिँ सरकारी वकिल सबले चाहिँ मुद्दै त्यसरी बनाएको छ, बलात्कार भनेर बनाएको छ।
अहिले सन्दीपको केसमा पनि ठ्याक्कै त्यही छ फेरि,
र त्यो चाहिँ वास्तवमा चाहिँ जे पनि गरिदिने कि ख्याल ठट्टामा यस्ता सेन्सिटिभ कुराहरूमा ख्याल ठट्टा गरिराखेको छ भने चाहिँ यहाँ हेर्नुहोस् न, अब यो सन्दीप लामिछानेको चाहिँ म चाहिँ के छ भन्नालाई भने जाहेरी पर्न पाएको छैन, चाहिँ म चाहिँ के अरे ऊ ब्ल्याकलिस्टमा हालिसक्यो अरे, उसलाई चाहिँ म चाहिँ लेखिसक्यो अरे, ऊ चाहिँ म चाहिँ उसमा लेख्ने अरे त्यहाँ चाहिँ म चाहिँ अन्तर्राष्ट्रिय चाहिँ प्रहरी सङ्गठन, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनमा लेखी इन्टरपोलमा चाहिँ लेख्न थालिसक्यो अरे।
कालो सूचीमा इन्टरपोल।
त्यहाँबाट चाहिँ म चाहिँ यहाँ उसमा अध्यागमनमा चाहिँ म चाहिँ आउनासाथ पक्रिने भनेर एकदम तयार राखिसक्यो अरे। यस्तो कुराहरू चाहिँ जुन छ मैले हेर्दाखेरि के देखिन्छ भने होइन, अब उसलाई अब चाहिँ मतलब के छ भने ड्यु प्रोसेसमा एउटा आफ्नो प्रोसेसबाट जे हुनुपर्ने त्यो गर्ने भइगयो नि प्रोसेसबाट। अनि अब अनुसन्धानबाट जे देखिन्छ त्यो अनुसारको तथ्य प्रमाणले जे देखाउँछ त्यही अनुसारको चाहिँ उसले सजाय पाउँछ। त्यो त चाहिँ अदालत छँदैछ, अदालत छँदैछ। बिचैमा चाहिँ यहाँ अनेक फैसलाहरू हुने र त्यो फैसलाहरू यति हल्ला चल्ने, यति हल्ला गर्ने कि त्यो चाहिँ म चाहिँ अदालतले फैसला हुनुभन्दा उसलाई चाहिँ धेरैचोटि उसको विरुद्धमा फैसला भइसक्छ।
सन्दीप आएकै छैनन्, यहाँ त पक्राउ परेर पनि फैसला सुनाइसके।
फैसला सजाय नै उसलाई भयानक सजाय, बरु चाहिँ म चाहिँ अदालतबाट हुने सजायको चाहिँ म चाहिँ सजाय बरु सामान्य हुन जाला, तर हामीले यहाँ चाहिँ मिडियाले दिने सजाय र यो चाहिँ यो प्रहरीको अनुसन्धान अधिकृतको अनुसन्धान चाहिँ म चाहिँ कानुनी वकिल सरकारी वकिलहरूको यिनीहरूको चाहिँ वास्तवमा लापरवाही चाहिँ यति चरम लापरवाही देखिन्छ जसले गर्दाखेरिमा मान्छेको हुर्मतै लिइसकेको कि हुर्मत काट्ने भन्छन् नि, हुर्मत पहिल्यै लिइसकेको पनि अवस्था देखिन्छ। अब यस्ता घटनाहरूमा चाहिँ कस्तो देखिन्छ होला भनेदेखि एउटा कुरा अब भनौँ न, मैले यो चाहिँ म चाहिँ सन्दीप लामिछानेकै कुरा गरौँ। सन्दीप लामिछानेको केसमा के देखिन्छ भन्नलाई भने भदौ 4 गते उनीसँग चाहिँ म चाहिँ च्याटमा चाहिँ ऊ भएको छ होइन, च्याट भएको छ। त्यो चाहिँ कस्तो देखिन्छ भने 6 महिना अगाडिदेखि यसले चाहिँ च्याट गरिरहेको छन् त्यो नानीले होइन, च्याट गरिरहेको छन्। अब हुँदा हुँदा भेटघाट चाहिँ नभएको छ, भेटघाट नभएको अनि यिनले अब चाहिँ भेट्न चाहिँ पाइएन भनेर चाहिँ अब म त पर्सि केन्या जाँदैछु, पर्सि भदौ 6 गते पर्सि चाहिँ केन्या जाँदैछु भने चाहिँ यसपालि पनि भेट्न पाइएन भनेर भनेपछि उनले चाहिँ म चाहिँ भोलि भेट्न सकिन्छ, भोलि म समय निकाल्ला भनेर चाहिँ भनेपछि भोलिपल्ट समय निकाल्ने भनेर यिनी अब उत्सुकतापूर्वक पर्खेर गर्दाखेरिमा बेलुका साँझमा बल्ल बल्ल समय निकाल्यो भनौँ न 6 बजेतिर। 6 बजेतिर चाहिँ आयो। आएपछि उनी चाहिँ अब चाहिँ खुसी छ हाम्फाल्दै 6 बजे उनीसँग उनको गाडी चढेर उता चलान भइहाल्यो, उनी हिँडिहाल्यो। उनीसँग चाहिँ सन्दीपसँग उनी चाहिँ म चाहिँ भक्तपुर नगरकोटतिर गइन्। उतातिर 11 बजीसम्म बसेको कुरो उनीहरूले भन्छन् फेरि। त्यसपछि आएर यहाँ चाहिँ म चाहिँ काठमाडौँ इन उसमा होइन, जहाँ चाहिँ म
काठमाडौँ इन भनेको त अहिले हामी कुरा गरिरहेको छौँ यहाँ आसपासमा होइन, पारितिर नजिकै हो।
हो नजिकै हो, हामी अहिले सिनामङ्गलमा छौँ र त्यहाँ चाहिँ म चाहिँ त्यो उसको तिलगङ्गाको उतापट्टि होइन, तपाईँको चाहिँ त्यो हाम्रो प्रहरी थानाको अपोजिटमा छ
त्यो कति दूरी छ त्यो प्रहरी र त्यो होटल?
होइन, आम्ने सामने नै भने पनि हुन्छ, आम्ने सामने नै भन्दा पनि हुन्छ।
आम्ने सामने छ होइन?
त्यहाँ काठमाडौँ इन र चाहिँ म चाहिँ त्यहाँ गौशाला थाना चाहिँ आम्ने सामने नै भन्दा पनि हुन्छ।
त्यहीँनिर त्यस्तो बलात्कारको घटना भयो।
अब बलात्कारको कुरा अब हेर्नुहोस्, यहाँ पनि बलात्कार भन्ने शब्द युज गरेका छन्। अब हेर्नुहोस्, अब मैले चाहिँ के थिएँ, एउटा फुटेज हेरेँ नि, मैले फुटेज हेरेँ।
ए
फुटेज चाहिँ एक पिस हेरेको छु कि, एक पिस मात्रै मलाई कसले देखाउनु भएको थियो, एकजना भाइले ल्याएर छ फुटेज
त्यो मिडियामा लिक भएको त होइन?
लिक भयो होला। अब चाहिँ म त एउटा भाइले यहीँ हाम्रै सिनामङ्गलको एउटा भाइले लिएर आएको थियो फुटेज भने त त्यसमा चाहिँ के देखिन्थ्यो भन्नलाई भने दुईजना सँगसँगै होटलको चाहिँ कोठाभित्र छिरिरहेको, कोठाभित्र त्यहाँ छिरिरहेको।
ए के थियो त्यसमा?
र त्यहाँ चाहिँ वास्तवमा के देखिन्छ भने सन्दीप चाहिँ दुई पाइला अगाडि छ, उनी चाहिँ दुई पाइला पछाडि छिन् होइन, दुई पाइला पछाडि छिन्। र अनि त्यो चाहिँ नि के छ भने ढोका उनीहरूले लगाइन्, ढोका उनले लगाएको त्यहाँ देखिन्छ, उनीहरूले ती नानीले ढोका लगाएको देखिन्छ, ढोका लगाएको देखिन्छ।
ए ए हजुर।
ढोका लगाएपछि अनि फेरि सन्दीपतिर हेरेर सायद केही कुरा भएपछि अनि चुकुल पनि उनीहरूले लगाएको देखिन्छ। अब यसलाई चाहिँ कसरी चाहिँ वास्तवमा यो बलात्कार भन्ने शब्दको यहाँनिर दुरुपयोग भइरहेको छ कि भन्ने मलाई अलिकति किन लाग्छ भने जसरी उनीहरूले चाहिँ वास्तवमा चाहिँ 6 महिनादेखि चाहिँ च्याट गरिरहेछन्, उनीहरूले भनेको होइन।
अनि त्यसपछि भदौ 4 गते पनि च्याटमा चाहिँ कुराकानी भएको उनीहरूले भने। त्यसपछि अब यसपालि पनि भेट्न सकिएन, केन्या जाँदैछु 6 गते भनेपछि यसपालि पनि भेट्न सकिएन भन्दाखेरि भोलि म समय निकाल्छु भनेको कुरा पनि उनीहरूले भनिरहेको छ। भोलिपल्ट समय निकालेको पनि छ। त्यसपछि उनीसँग साँझ उनीसँग हिँडेकी छन् उनीसँग, अनि उहाँ नगरकोटतिर गएर 11 बजीसम्म बसेको भनेर उनी नै भन्छन्। त्यसपछि आएर यहाँ होटेलतिर आएको पनि उनीहरूले भन्छन्, भनौँ न होटेलतिर आएको, अनि रुमतिर सँगै गएको, सँगै पसेको होइन, त्यो सबै कुरा उनले भन्छन्। त्यसपछि त्यो चाहिँ मलाई चाहिँ त्यसपछि दुई पटक बलात्कार गर्यो भनेर उनी भनौँ न दुईचोटि अब करनी गर्यो भनौँ अथवा कि जे भनौँ न, अब त्यहाँ भएको कुराले चाहिँ नि अब दुई पटक चाहिँ मतलब करनी गर्यो भन्ने कुरालाई चाहिँ अब यो भन्ने एउटा कस्तो हुन्छ भने सर्कमस्ट्यान्सियल कुराहरू पनि हुन्छ के, सर्कमस्ट्यान्सियल कुराहरू पनि हुन्छ। सर्कमस्ट्यान्सियल चाहिँ त्यसको पृष्ठभूमिदेखिको चाहिँ सिलसिला हेर्ने हो भने यसलाई ठाडै बलात्कार भन्ने शब्द युज गर्न नमिल्ला जस्तो देखिन्छ।
तर कानुनले त बलात्कारै भन्यो फेरि होइन, 18 वर्षभन्दा मुनिको भएको हुनाले सहमतिमै भए पनि बलात्कारै मान्ने भन्ने त कानुनमै लेखियो, ऐनमै लेखियो।
त्यसलाई त्यो चाहिँ कानुनमा त्यस्तो लेखेको छ। वास्तवमा कानुनकै कुरा गर्दाखेरि पनि कस्तो देखिन्छ भनेदेखि अब मैले चाहिँ बेलायतको कानुनहरू पनि हेरेँ, अन्त पनि हेरेँ, यी इन्डियाको पनि हेरेँ।
के छ त्यहाँ?
यहाँ चाहिँ वास्तवमा चाहिँ कतिपय देशमा त 13 वर्षको उमेर पुगेकाहरूले पनि सहमतिमा गरेकोलाई बलात्कार भन्न पाइँदैन भनेको छ कहीँ। अब विकसित देशहरूमा तपाईँको त्यो पनि छ।
एकदमै विकसित देशहरूमा भनौँ
अब इन्डियामा पनि चाहिँ 16 वर्ष उमेर पुगेकाले त्यसलाई चाहिँ मतलब करनी गरेकोलाई त्यसलाई अब चाहिँ मतलब सहमतिमा गरेकोलाई बलात्कार, सहमतिमा गरेकोलाई बलात्कार भन्ने। बलात्कार भनेको चाहिँ बलात् हुनुपर्छ अथवा बल प्रयोग गरेकै हुनुपर्छ, बल जस्ती नै हुनुपर्छ।
बलजफ्ती हुनु।
बल प्रयोग गरेकोलाई मात्र बलात्कार भन्ने होइन भने 16 वर्ष माथिकाले को चाहिँ बलात् भएको छैन भने, बल जफ्ती भएको छैन भने बलात्कार भन्ने शब्द प्रयोग।
नेपालमा यस्तो कानुन किन बनाइयो त खासमा? किनभने अब 16 वर्ष 16-17मै धेरैको बिहे हुन्छ होइन, गाउँघरतिर नागरिकता पाउँछ, लाइसेन्स पाउँछ,
16मा नागरिकता पाउँछ, 16मा नागरिकता पाउँछ होइन, एउटा नागरिक योग्य नागरिक बनिसक्यो। 16 वर्षमा हामीले चाहिँ योग्य नागरिक भइस् भन्छौँ हामी, योग्य नागरिक चाहिँ भइस् होइन। तर चाहिँ वास्तवमा चाहिँ के छ भनेदेखि अब यो चाहिँ त्यो केटी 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 युवती चाहिँ भइनस् भने कि के भनेको थियो है। अब कि त अब चाहिँ नाबालिगै हो, नाबालिगै छ, केटाकेटी नै छ भन्ने भए 16 वर्षमा चाहिँ योग्य नागरिक किन भन्नु होइन? त्यो पनि एउटा चाहिँ वास्तवमा अलिकति सोचनीय कुरा नै छ यहाँ। र अर्को कुरा के छ भने मतदाता नामावलीमा पनि उसले चाहिँ नाम चाहिँ हाल्न मिल्छ, उयो 18 वर्ष पुगेको बेलामा मात्रै कम्प्युटरले 18 वर्ष पुग्यो भनेर त्यहाँ गर्ने, तर मतदाता नामावलीमा नाम लेखाउन चाहिँ मिल्छ। फेरि हेर्नुहोस्, नाम लेखाउन मिल्छ, तर मतदाताको चाहिँ परिचय पत्र पाउने मतदानको चाहिँ 18 वर्ष लेखाउनाले त्यतिन्जेलमा कम्प्युटरले रोकेर राख्छ, त्यति हो।
मिल्छ, नाम लेखाउनु मिल्छ। 18 वर्ष
भनेपछि एउटा कुरा के छ भने 16 वर्षमा हामीले योग्य नागरिक भइस् भनेर उनलाई नागरिकता प्रमाणपत्र दिन्छौँ। तर चाहिँ के छ भनेदेखि अब यस्तो सम्बन्ध राखिएकै उनले सम्बन्ध राखेको कुरालाई चाहिँ सम्बन्ध राख्ने कुरामा चाहिँ लगेर होइन यो चाहिँ नाबालिगै भन्ने, यतातिर नाबालिग भन्ने, उतातिर योग्य नागरिक भन्ने, यो चाहिँ कन्ट्रोभर्सियल कुरा छ, भए कन्ट्राडिक्टरी
जस्तो 2074 भन्दा पहिला त 16 वर्षलाई नै नाबालिग मान्थ्यो।
हो मान्थ्यो।
2074मा जब संशोधन भयो त्यसपछि 18 वर्ष पुर्याइयो भनेपछि यो चाहिँ किन बढाइयो खासमा?
हो यो बढाएको चाहिँ के छ भनेदेखि यहाँ चाहिँ अलिकति हामी कहाँ धेरै आइएनजिओहरूको प्रभाव असाध्यै बढाएको छ। आइएनजिओहरूको प्रभाव अब चाहिँ महिलावादीहरू, महिला अधिकार कर्मीहरू, नारीवादीहरू चाहिँ मतलब आइएनजिओ पुरै आइएनजिओको चाहिँ संयोजनमा
उनीहरूलाई के फाइदा हुन्छ त सर यसरी बढाउँदा अथवा यस्तो रेप केसहरू धेरै आउँदा फाइदा हुन्छ?
होइन। त्यसो गरेर उनीहरूले चाहिँ के छ भने यो महिलाको पक्षमा के किन गऱ्यौँ भनेर धेरै थोक गरेका छन्। यो मात्रै होइन, अरू थोक पनि गरेका छन् धेरै कुराहरू ऐन कानुनमा। यो अहिलेको चाहिँ तपाईँले हेर्नुभयो भने नेपालको चाहिँ ऐन कानुन हेर्दाखेरि त पुरै महिलावादी छ। महिलाले चाहिँ जे गरे पनि चाहिँ मतलब हुने, पुरुष चाहिँ बिचरा, पुरुष चाहिँ पुरुषमाथि चाहिँ भनौँ न अब कतिसम्म चाहिँ म चाहिँ बनाएका छन् भन्नालाई भने एउटा चाहिँ एकजना पुलिस इन्सपेक्टरले देखाउँदै थियो, उसका एउटा केस आयो। हेर्नुहोस् है, हामी त्यहाँ बसिरहेको थियौँ, चार पाँचजना चाहिँ लेखकहरू त्यहाँ बसिरहेको थियौँ त्यहीँ रेस्टुरेन्टमा, उनी पनि आएर बसे, अनि थाहा पायो कि हामी लेखक रहेछौँ भनेर। त्यसपछि उनले के भन्नु, तपाईँहरू लेखकहरू हुनुहुँदो रहेछ, हेर्नुहोस् न मैले आजै मात्र आएको केस हेर्नुहोस् भनेर एउटा केस के देखाउँदै थियो भनेदेखि त्यो मेरो लोग्ने बिजनेसको सिलसिलामा बाहिर गइरहने, अहिले चाहिँ म कति 2 हप्तापछि आयो, 14 दिनपछि आयो घरमा। घरमा आएदेखि हेर्नु न मलाई चाहिँ नि त्यो के अरे भान्सा पनि छोड्दैन, आएर चाहिँ ती पनि गिजोल्छ, यस्तो यस्तो लेखेकी छन् त्यसले लेखेकी छन्, गर्छ।
ए हजुर,
यता जाँदाखेरिमा पनि चाहिँ मलाई चाहिँ समाउँछ, उता पनि चाहिँ गर्न खोज्छ, मैले इन्कार गरेर पनि छुट्टी पाइनँ, बेलुका त राति त करनी नै गरेर छोड्यो भनेर, त्यसो हुनाले कारबाही गरी पाऊँ भनेर उजुर लेखेर ल्याएर छन् त्यसले।
त्यो उजुर दर्ता गरेपछि अनि पुलिस इन्सपेक्टरले के लाग्यो भने यो चाहिँ उजुरको फोटोकपी म मेरो श्रीमतीलाई देखाउँछु भनेर खल्तीमा हालेर ल्याएर र हामीलाई देखाउँदै थियो।
ए।
भनेपछि अब यहाँसम्म हामी चाहिँ कानुन बनाउने भयो, हेर्नुहोस् यहाँसम्म के अब त्यो चाहिँ के अरे उसको लोग्ने चाहिँ 14 दिनपछि आएको अरे, बिजनेसको सिलसिलामा बाहिर गइरहने, अनि आएर अनि त्यहाँबाट भान्सा पनि चाहिँ गिजोल्न आयो अरे, भान्सा पनि गिजोल्न आयो, यता जाँदा पनि गऱ्यो होइन, मलाई यसरी समातिरहन्छ गिजोलिरहन्छ अनि हैरान गर्छ, अनि हुँदा हुँदा राति त करनी गरेरै छाड्यो अरे, त्यसरी लेखेकी छ।
जस्तो अब हुन्छ नि अहिले यो 18 वर्ष जुन तोकिया छ यो चाहिँ वैज्ञानिक छैन, नेपालको समाज अनुसार सुहाउँदो पनि छैन भनिन्छ होइन? खास चाहिँ कस्तो हुनुपर्छ यो करनी सम्बन्धी कानुन चाहिँ?
यो ठिक थियो, यो 16 वर्षको जुन थियो तपाईँको चाहिँ नि होइन, आजभन्दा 5 वर्ष अगाडि जुन थियो त्यो नै ठिक हो वास्तवमा। त्यो किन भनेदेखि अब अहिले चाहिँ हामीले देखिरहेछौँ 16 वर्ष पुगेका केटीहरूमा चाहिँ त्यस्तो किसिमको चाहिँ मतलब एउटा बायोलोजिकल्ली पनि उनीहरूमा चाहिँ त्यो देखिया छ, बायोलोजिकल्ली पनि। एक त अब 13 वर्षका केटीहरू मिन्स भइराखेकै छन्, मिन्स त 13 वर्षका केटीहरूको मिन्स भइराखेको छ, त्यहाँमाथि 16 वर्ष पुगेका केटीहरूमा त एक किसिमको त्यो उनीहरूको चाहिँ यौन चाहनाहरू पनि हामीले चाहिँ प्रष्ट देखेको र बायोलोजिकल्ली पनि एउटा भनौँ न मेडिकल्ली पनि 16 वर्षकी केटीले अब गर्छ भने अब भनौँ न त्यो एउटा चाहिँ नि प्रेग्नेन्सीको कुराहरूमा चाहिँ उनले अलिकति ख्याल गर्ने हो भने प्रेग्नेन्सीको कुरामा चाहिँ उनी चाहिँ अलिकति चाहिँ 18 वर्ष प्रेग्नेन्सीको लागि चाहिँ हो, त्यो प्रेग्नेन्सीको लागि चाहिँ 18 वर्ष ठिकै हो। होइन भनेदेखि यौन सम्पर्क यौन सम्बन्ध राख्नलाई 16 वर्ष पुगेकाहरूलाई जुन हाम्रो कानुनले छुट दिएको थियो आजभन्दा 5 वर्ष अगाडिसम्म, त्यो चाहिँ ठिक थियो। त्यो चाहिँ यौन सम्बन्ध राख्नको लागि 16 वर्ष पुरा भयो कि चाहिँ नानीले यौन सम्बन्ध राख्दाखेरिमा हाम्रो कानुन चाहिँ जाइ लाग्नु, कानुन जाइ लागेर आउनु हुँदैन, कानुन जाइ लागिराखेको छ नि, जाइ लागेर आयो नि त कानुन त।
हो।
जबकि उनको चाहना तीव्र छ, उनको चाहना तीव्र छ, तर कानुन जाइ लागेर आइरहेको छ।
जस्तो अब नाबालिकाले नै जस्तो कुनै केटासँग, किनभने आजभोलि त अब 9, 10, 8, 9देखि नै त्यो अफेयर सुरु हुन्छ होइन? कुनै केटीलाई केटालाई मन पराइन् र उनीसँग चाहिँ ब्रेकअप भयो र उनलाई चाहिँ थाहा भयो कि उन बदला लिन खोजिरहेको थिइन् मानौ उनले, र उनलाई चाहिँ थाहा भयो कि यदि मैले केस हालेँ भने चाहिँ यो केटा चाहिँ जेल जान्छ अथवा बदला लिन सकिन्छ भन्ने मनसायले केस हाल्यो भने चाहिँ के हुन्छ यो?
ए एउटा हेर्नुहोस्, तपाईँको जस्तै पत्रकार भाइले एउटा चाहिँ यो कति 5-6 महिना 6 महिना 6-7 महिना अगाडि उसमा लौन्जमा गएर केस स्टडी गर्न गएको, त्यहाँ सुनेर एउटा केटीको कामै यही के नाबालिका बन्ने, अब कागज अनुसार चाहिँ नाबालिका बन्ने।
हजुर। ए नाबालिका नै?
अब पहाडतिर कस्तो रहेछ भन्नलाई भने जो अलिकति पढाइमा चाहिँ ट्यालेन्ट छ, पढाइमा मन लगाउँछ, पढाइतिर ध्यान दिनेहरू सरासर 13 वर्षको उमेरमा 8 कक्षामा पुगिसक्ने, किनभने उनीहरूको पढाइमा सरासर उक्ल्यो नि त। अनि पढाइतिर मन नलाउने यता उता गर्नेहरू बल्ल बल्ल चाहिँ कहिले 2 वर्ष लगाएर चाहिँ म क्लास उक्लने। अब त्यस्ता चाहिँ पछि 8 कक्षामा चाहिँ म चाहिँ आफ्नो चाहिँ जम्मै विवरणहरू फारम भर्नु पऱ्यो नि 8 कक्षामा। त्यो फारम भर्न लाग्दाखेरि त अब त्यो चाहिँ जो चाहिँ बल्ल बल्ल चाहिँ कहिले 2 वर्ष लगाएर कहिले चाहिँ म चाहिँ बङ्क गरेर ऊ चाहिँ 17 वर्षमा चाहिँ बल्ल 8 कक्षामा आइपुगेको हुन्छ नि त। उसले हेर्छ सबैजनाले 13 वर्ष लेखिरहेछ, 13 वर्षको उमेर लेखिरहेछ अब भनेर उसको चाहिँ वरपर सबैले 13 वर्ष लेखेपछि उसले पनि अब 13 लेखिदिन्छ।
तेह्रै लेख्यो।
अब 13 लेख्यो, पछि आएर त के भयो त भने ऊ 21 वर्ष हुँदाखेरि पनि 18 वर्ष नपुग्ने भयो।
ए
अनि त्यहाँबाट त्यसको फाइदा लिएको कुराहरूको सुनेर एउटा पत्रकार भाइ चाहिँ केस स्टडीमा गयो र त्यहाँ गएर हेर्दाखेरि नभन्दै उसले चाहिँ भट्टाभट मुद्दा हाल्न थालेको। दुईवटा मुद्दा चाहिँ अदालतमा पुगिसकेको, दुईवटा मुद्दा, एउटा चाहिँ आफ्नै स्कुलको शिक्षक गणितको शिक्षक माथि र अर्को चाहिँ आफ्नो टाढाको नातेदार अर्जुन थापा भन्ने माथि उसले चाहिँ मजाले केस हालेको र अरू दुईवटालाई चाहिँ केस हाल्न ठिक पारिराखेको।
ए अच्छा।
त्यो कुरा चाहिँ उसले केस स्टडी गरेर ल्याएको थियो र त्यो सबै त्यो केसको बारेमा हामीले पनि अब मैले पनि त्यो एउटा चाहिँ म चाहिँ स्टोरी नै बनाएर पनि लेखाएको थिएँ मैले नै त्यो चाहिँ, किनभने अब उसले चाहिँ केस स्टडी पुरै तथ्यहरू लिएर आएको थियो।
ए ए
केस स्टडी गजब रोचक लाग्यो मलाई।
त्यही त, अब यस्तो किसिमको घटनाहरू भइरहेछन्। अब के हुन्छ, सन्दीप लामिछाने पनि पल शाह जस्तै अब पूर्वपक्षमै जानुपर्ने हो कि के हो, के हुन्छ, तपाईँको विश्लेषण के छ?
होइन, यिनीहरूले चाहिँ पूर्व पश्चिममा गर्छन् र एउटा भनौँ न एउटा होनहार केटाको वास्तवमा एउटा नेपालको गौरवै भइसकेको मान्छे उनी आफूले चाहिँ अलिकति चुके भनौँ न, उनी चुके बापतमा उनले चाहिँ ठुलो सजाय चाहिँ पाउनेवाला छ होइन।
पठाउँछन् जिन्दगी।
उनी अब चुक्नु हुँदैन थियो वास्तवमा, किनभने उनले चाहिँ जुन हाइटमा पुगेका थिए एउटा राष्ट्रको गौरव भइसकेका मान्छे, त्यो ख्याल गर्नु पर्थ्यो। किनभनेदेखि अब त्यस्ता केटीहरूले भने भन्दैमा केटीहरूले चाहिँ म चाहिँ अलिकति आकर्षित आफूतिर आकर्षित भयो भन्दैमा ह्यान्डसम छ, भर्खरको केटो छ, केटीहरू आकर्षित हुनु त स्वाभाविक हो फेरि।
अनि केटी आकर्षित भयो भने नि बच्ने काम चाहिँ उनको किन थियो भने उनले त त्यो हाइट पाइसकेका थिए नि त, जुन हामीले जिन्दगीमा नपाउने हाइट उनले पाइसकेका थिए 24 वर्ष, 23-24 वर्षकै उमेरमा। अहिले कति 24 पुगेर 25 त लागेको छ अहिले पनि। भनेपछि अब यति सानै उमेरमा यो हाइट पाउनु भने सानो कुरा थिएन। राष्ट्रकै गौरव र अन्तर्राष्ट्रिय छविमा पुगिसकेका मान्छे, अन्तर्राष्ट्रिय स्तरमै चाहिँ उनको छवि बनिसकेको मान्छे, र तिनले उनले चाहिँ ख्याल गर्नु पर्थ्यो। उनले आफ्नो चाहिँ मतलब के छ भन्नाले भने यस्ता केटीहरू पछि लाग्यो भन्दैमा, च्याटमा आयो भन्दैमा केटीहरूलाई चाहिँ त्यो समय दिने, केटीहरूलाई चाहिँ हुन्छ चाहिँ म चाहिँ हुन्छ म समय निकाल्छु तिमीलाई भन्ने, र चाहिँ म चाहिँ भोलि जसरी समय निकाल्न भन्ने, पर्सि त मलाई केन्या जानु छ ल हुन्छ भोलि जसरी निकाल्न भन्ने, अनि केटीलाई चाहिँ म चाहिँ लिएर जाने होइन, यस्तो कामहरू चाहिँ उनले गर्नु हुँदैन थियो। यस्तो चाहिँ किन भन्नालाई भने अब उनको आफ्नो छविको हिसाबले, आफ्नो हैसियतको हिसाबले, आफ्नो हाइटको हिसाबले, आफ्नो चाहिँ जुन चाहिँ ग्राभिटीको हिसाबले, राष्ट्रको चाहिँ यत्रो गौरवको हिसाबले, राष्ट्रकै इज्जतको हिसाबले पनि उनले त्यो काम गर्न हुँदैन थियो, चुक्नु हुँदैन थियो। चुके त्यस्तो अब यो त्यति चुकाइ बापतमा उनले चाहिँ नि सजाय पाउने मात्र होइन, उनको क्यारियरै चौपट हुने र राष्ट्रलाई ठुलो क्षति हुने सम्भावना देख्छु।
ओके, यो अमूल्य समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद छ।